कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपालको कृषि क्षेत्रमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि क्षेत्रको तथ्याङ्क संकलन, प्रशोधन तथा विश्लेषण कसरी गरिरहेको छ र कृषिसँग सम्बन्धित तथ्याङ्क सङ्कलनमा देखिएका अन्य विभिन्न सवालहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका उपसचिव एवं वरिष्ठ तथ्याङ्क अधिकृत रामकृष्ण रेग्मी। यहाँलाई कृषि संवादमा स्वागत छ।
धन्यवाद सर।
संवादको प्रारम्भ चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले 2078 सालको जनगणना जुन सार्वजनिक गरेको छ त्यो केही समय अगाडि मात्रै सार्वजनिक गरेको छ, होइन? त्यस्तै कृषि मन्त्रालयले पनि कृषि क्षेत्रको आफ्नो ढङ्गले यो तथ्याङ्क सङ्कलन गरेर सार्वजनिक गर्ने हरेक वर्ष चाहिँ गरिरहन्छ। वास्तवमा यो क्षेत्रको तथ्याङ्क सङ्कलन गर्ने जिम्मेवार निकाय कुन कुन हुन्, यहीँबाट संवादको थालनी गरौँ।
हामी कृषि तथ्याङ्कमा मुख्य गरी दुईटा सरकारी निकायहरू सँगसँगै काम गरिरहेका छौँ। यहाँहरूले पुरानो नाममा केन्द्रीय तथ्याङ्क, हाल राष्ट्रिय तथ्याङ्क कार्यालयले 2078मा स्याम्पल सेन्सस भन्छ हामी त्यसलाई, sample agriculture survey सम्पादन गरेर मुख्य मुख्य नतिजाहरू प्रकाशन गरिसक्नु भएको छ। कृषि तथ्याङ्कको एउटा आयाम त्यहाँबाट प्राप्त भएको छ भने कृषि मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रदेश स्थित कृषि क्षेत्र हेर्ने विभिन्न मन्त्रालयहरू र त्यो अन्तर्गतका जिल्ला स्थित कार्यालयहरू र त्यो अन्तर्गतका स्थानीय तहमा कृषि शाखा र पशुपन्छी शाखासँग सम्बद्ध भएर उहाँ समन्वय गरी आएको तथ्याङ्कलाई हामी सङ्कलन र प्रशोधन गर्दै अन्तिम नतिजा चाहिँ सङ्घीय कृषि मन्त्रालय दिने गर्दै आएको छ। यसमा हामी ध्यान दिनुपर्ने विषय के छ भने उत्पादनको आँकडा मूलत कृषि तथ्याङ्कको उत्पादनको आँकडा कृषि मन्त्रालयबाट नै प्राप्त हुने गरेको छ नेपालको हकमा, र राष्ट्रिय तथ्याङ्क कार्यालयले सम्पादन गरेको कृषि तथ्याङ्कमा मूलत उत्पादनको आँकडाहरू आएका अहिले पनि छैनन्। उहाँहरूले स्ट्रक्चरल अथवा सालबसाली कम परिवर्तन हुने खालका सूचनाहरू कृषि तथ्याङ्कसँग रिलेटेड सूचनाहरू प्रकाशन गर्नुभएको छ। उदाहरणको लागि धान उत्पादनको आँकडा कृषि मन्त्रालयले उत्पादन गर्दै आएको छ भने धान लगाइएको क्षेत्रफल चाहिँ कृषि तथ्याङ्कमा कार्यरत राष्ट्रिय तथ्याङ्क कार्यालयबाट पनि 10 वर्षको अन्तरालमा एकपटक मात्रै प्रकाशन हुँदै आएको छ। बुझ्नुपर्ने के छ भने यो विवरण हरेक साल, अझ भन्नुहुन्छ भने सिजन वाइज हाम्रो मूलत चैते धान र वर्षे धान र दुवैको संयोजन गरी निकाल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले एक वर्ष 10 वर्षको अन्तरालपछि फेरि अर्को 10 वर्षसम्म हामीले कुर्न सक्ने अवस्था रहेन। त्यस कारणले पनि र लामो समयसम्म तथ्याङ्कको ग्यापलाई न्यूनीकरण गर्नको निम्ति कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अघि नै यहाँलाई निवेदन गरे जस्तै प्रदेश स्थित कृषि हेर्ने मन्त्रालयहरूको प्रत्यक्ष सहयोगमा आधारभूत तथ्याङ्क सङ्कलन गरी उहाँहरूसितै बसेर छलफल गरेर हामीले प्रक्सी विधिहरू अपनाएका हुन्छौँ। अन्य टुल्सहरू पनि रेफरेन्सिङ गरेर हामीले चाहिँ आधारभूत नभई नहुने कृषिसँग सम्बन्धित तथ्याङ्कहरू उत्पादन गर्दै आएका छौँ र आगामी दिनमा पनि हामीले यो विधि, यो जिम्मेवारीलाई कृषि मन्त्रालयले सधैँ होल्डै गरेर जानेछ, किनभने तत्कालै अर्को सरकारी निकाय प्रतिस्पर्धामा आउने अथवा त्यस्तो अवस्था देखिँदैन।
जस्तो यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सार्वजनिक गर्ने कृषिसँग सम्बन्धित तथ्याङ्क र राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गर्ने तथ्याङ्कको बिचमा बेला बेलामा यो अन्तर आउने गरेको देखिन्छ। यो अन्तर चाहिँ किन आउँछ?
यो विषय 10 वर्ष उहाँ राष्ट्रिय तथ्याङ्क कार्यालयबाट स्याम्पलिङ विधि मूलत केही छनौट गरिएका किसानहरूलाई प्रश्नावलीमा सोधिएको आधारमा तय गरेको अनुमानित विधि हो र यो अनुमानित विधिका आफ्नै प्रक्रियाहरू हुन्छन् भने हाम्रो विधि उहाँहरूको विधिभन्दा फरक छ। अलग अलग विधिबाट बालीको उदाहरणको लागि उही बालीको लगाइएको क्षेत्रफल अलग अलग आउनु एक प्रकारले विधिगत भिन्नताको कारणले पनि त्यस्तो आउन सक्छ र हामीले त्यसरी नै बुझेका छौँ। अहिले हाम्रो तथ्याङ्कको अन्तिम नतिजा प्रकाशनमा हामीले प्राविधिक समिति गठन गरेका छौँ, जसमा महत्त्वपूर्ण निर्णय लिन पर्दाखेरि हामी राष्ट्रिय तथ्याङ्क कार्यालयको पनि सहभागिता र उहाँहरूको कन्सर्नलाई हामीले ध्यान दिएर मात्र निर्णय लिने गरेका छौँ।
कृषि मन्त्रालयले खास गरी हरेक वर्ष कृषिसँग सम्बन्धित जुन तथ्याङ्क सार्वजनिक गर्छ, तथ्याङ्कको विश्लेषण, प्रशोधन र त्यसको चाहिँ सङ्कलन जसरी गर्छ, यसको प्रक्रियाको बारेमा अलिकति बताइदिनुहोस् न, यहाँहरूले कसरी गर्नुहुन्छ?
अब हामी दुईवटा मोडलमा गइरहेका छौँ। एउटा त हामीसँग केही स्याम्पलिङ टेक्निक्सहरू छ। हामीलाई मुख्य मुख्य बालीहरू, फलफुल बाली लगायतका हामी क्रप कटिङ गर्छौँ अथवा तोकिएको स्याम्पल एरियामा हामीले हार्भेस्ट गरेर त्यसको वेट लिने गर्छौँ। त्यसले हामीले चाहिँ उत्पादकत्व त्यो बाली अथवा फलफुल बालीको त्यो उत्पादकत्व तय हुन्छ। त्यो चाहिँ हाम्रो पालिका स्तर अथवा स्थानीय तहमा, हरेक स्थानीय तहमा करिब करिब त्यो प्रत्येक बालीको सिजनमा हामीले क्रप कटिङ गर्ने गरेका छौँ। त्यसले उत्पादकत्व आँकडा असाध्यै वैज्ञानिक दिइरहेको छ, त्यो हामीले प्रयोग गर्छौँ। एउटा त्यसरी जाउँ। र अर्को दोस्रो एरिया मेजरमेन्टमा हामीले चाहिँ एरिया मेजरमेन्टमा दुईवटा विधि अपनाएका छौँ। एउटा सेटेलाइट इमेजको पनि प्रयोग गर्न थालेका छौँ हामीले केही क्रपमा, विशेष गरी प्रमुख धान बालीमा हामीले चाहिँ रिमोट सेन्सिङ टेक्निक्सको प्रयोगबाट मुख्य बालीहरू लगाइएको क्षेत्रफल अनुमान पनि गर्न सुरु गरेका छौँ। र हामीले यो भन्दा भन्दै पनि हामीले केन्द्रीय तथ्याङ्क विभागबाट साल बसाली अथवा 10 वर्षमा लिइने स्याम्पलबाट आएको एरियाहरूलाई पनि हामीले मध्यनजर गर्ने गरेका छौँ। र फिल्ड भेरिफिकेसन चाहिँ हामीले मूलत त्यसको एरियाको थप भ्यालिडेसन गर्ने काम स्थानीय तहमा कार्यरत कृषि प्राविधिक या पशु प्राविधिकहरूबाट गराउँदै जिल्ला स्थित कृषि ज्ञान केन्द्र या कृषि विकास कार्यालय या भेटेरी अस्पताल कार्यालयहरूबाट प्रशोधन भई आउने आँकडा फेरि माथि आएपछि प्रदेशका निर्देशनालय र प्रदेश मन्त्रालयमा पनि छलफल भएर आउने, त्यसपछि केन्द्रमा आउने। यो विधि गर्दाखेरि गुणस्तर सुधार हुँदै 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 स्टेज बाई आउँछ र के सङ्घीय मन्त्रालयमा आएपछि फेरि पनि हामीले त्यसलाई विभिन्न एङ्गलबाट रेफरेन्सिङ गर्ने, भ्यालिडेसन गर्ने, ट्रायङ्गुलेसन गर्ने, राष्ट्रिय कन्जम्सन कति छ, इम्पोर्टेसन कता भएछ, फुडको श्रृङ्खला कता गइरहेको छ, यो फुड कता कुन कुन चेनमा खर्च हुन्छ भन्ने ढङ्गले अनालिसिस गरिसकेपछि हामीले अन्तिम नतिजा चाहिँ कृषि तथ्याङ्क प्राविधिक समितिबाट अनुमोदन गराइसकेपछि, जसमा राष्ट्र ब्याङ्कको प्रतिनिधित्व हुन्छ र केन्द्रीय तथ्याङ्क विभाग, तात्कालीन केन्द्रीय तथ्याङ्क विभाग, हाल राष्ट्रिय तथ्याङ्क कार्यालयको पनि उपसचिव स्तरको सदस्य हुनुहुन्छ त्यो समितिमा। त्यहाँ छलफल भइसकेपछि आवश्यक पर्दा पुनरावलोकन गरी र सबैलाई चाहिँ सहमतिमा आयो भने हामी सर्वसम्मत निर्णय लिएर मात्रै त्यसलाई कृषि मन्त्रालयको निर्णय लिइसकेपछि हामी प्रकाशन गर्ने प्रचलनमा छौँ।
जस्तो बाली वस्तुहरूकोदेखि लिएर पशुपक्षी र पशुजन्य उत्पादनको यसको आयात निर्यातको अवस्था चाहिँ कस्तो छ?
आयात निर्याततर्फ जाँदाखेरि हामी केही केही कमोडिटीहरू जस्तो दुध, अन्डा र चिकन, यीमा हामीले करिब करिब हामी आत्मनिर्भर भन्छौँ अथवा मुलुकलाई आवश्यक पर्ने यी वस्तुहरू हामी मुलुकभित्रै उत्पादन गर्न सफल भइसकेका छौँ भने केही वस्तु कृषि वस्तुहरूमा अझै पनि हामी धान या चामल भनौँ, धान या चामल, मकै, गहुँमा केही मात्रामा हामीले आयात गर्दै आएका छौँ। आयात गर्नुपर्ने बाध्यता देखिन्छ। आयात गरेको पक्षमा हामीले हेर्दाखेरि प्रपर्सन हेर्छौँ। प्रपर्सन हेर्नुभयो भने तपाईँले धान या चामललाई हेऱ्यो भने टोटल देशभरिको खपतलाई हेर्दाखेरि करिब 15%को हाराहारीमा विगत 5 देखि 7 वर्षसम्म 15, अहिले त अलि ओह्रालो लाहा, गत आर्थिक वर्षमा अझै 15बाट ओह्रालो लागेको छ। हामी चाहिँ सेयर हेर्छौँ, मूलत सेयर हेर्नु आग्रह गर्न चाहन्छु म। हामी चाहिँ मोनिटरी भ्यालुबाट भन्दाखेरि अलिकति मिसइन्टरप्रिटेसन हुनसक्छ, त्यही मूल्यले कम उत्पादन कम आयात गरेको हुन्छ। त्यो 15देखि ओह्रालो लागेको छ, 15भन्दा एक्सिड भएको छैन। त्यसमा मूलत फुड हेबिट्स भन्छ, टेस्ट चाहिँ हामीलाई मिठो बासमती टाइपका धानहरूको चामलहरू हामीलाई मनपर्ने कारणले पनि हामीले केही आयात भइरहेको भन्ने पाइन्छ। किनभने चोइस छ पिपुललाई, हामी सरकार ओपन ट्रेडमा आइसकेका छौँ र हाम्रो कस्टम ड्युटी निल छ र भारतसँग हामीले व्यापारमा उदारीकरण गरेका कारणले पनि हामीलाई कर लाउने त्यति सहज वातावरण छैन र कस्टमको कुराहरू कृषि मन्त्रालयबाट मात्रै नियन्त्रित हुँदैन। ओपन ट्रेडमा आएको हुनाले के हदसम्म त्यसरी भएको छ भने अर्को गहुँको हकमा केही गहुँजन्य उत्पादन जस्तै चाउचाउ टाइपलाई हामी नेपालमा उत्पादन भएको गहुँको क्वालिटी म्याच नहुने कारणले अनिवार्य रूपमा केही प्रतिशत चाहिँ आयात भएको पाइन्छ भने मकैको हकमा यहाँहरूलाई के निवेदन टक्र्याउँ भने हामीलाई त फिड इन्डस्ट्री, एनिमल फिड अथवा पोल्ट्री फिडलाई आवश्यक पर्ने गुणस्तर हाम्रै मकैले केही हदसम्म विकास त गर्दै गएका छौँ। त्यो प्रति पनि हामी हाम्रा कार्यक्रमहरू सञ्चालित छन्। अहिले भन्नुपर्दा त्यो मूलत एनिमल फिडको लागि आवश्यक पर्ने गुणस्तरीय मकै हाम्रै डोमेस्टिक उत्पादनले पूर्ति गर्न नसकेको कारणले पनि आयात देखिएको हो। नत्र भने हाम्रो करिब करिब मकैमा हामी आत्मनिर्भर भइसकेका छौँ। खालि क्वालिटी कारणले गर्दाखेरि त्यो सर्टेन इन्डस्ट्रीमा त्यसको डिमान्ड चाहिँ हामीले तत्कालै म्याचिङ गर्न सकेका छैनौँ। तर हामी त्यो लक्षित कार्यक्रमहरू अगाडि बढाउँदै गऱ्यौँ भने हामीलाई के लाग्छ भने आगामी त्यो कार्यक्रमहरू बढायो भने 5-6 वर्षमा हामीले मकै पनि आत्मनिर्भरमा पुगि नै हाल्छ चाँडै नै। त्यस्तै गरी धानमा हामीले चैते धान एक्सपान्सनको नीति अवलम्बन गर्न सुरु गरेका छौँ। यसलाई प्रभावकारी ढङ्गले चैते धानको एरिया एक्सपान्सन मात्रै गरियो भने यो 5 मेट्रिक टन प्रति हेक्टर औसतमा उत्पादन दिन्छ। केही समयमा हामीले र बासनादार चामलमा हामी चाहिँ अगाडि बढ्यौँ भने मलाई लाग्छ यो पनि त्यति टाढा छैन। यो हामी इम्पोर्ट रिप्लेसमेन्ट लेभल भन्छौँ र अहिले पनि धेरै आत्तिनुपर्ने स्थिति होइन। हामी असाध्यै धेरै इम्पोर्ट गरिरहेका छौँ। नो, 85-86% चाहिँ देशभरि कन्जम्सनको धान चामल चाहिँ हाम्रो आन्तरिक उत्पादनले पूर्ति भएको पाइन्छ। स्थिति आयातको निर्यात, अब निर्यातको हकमा पनि हामीले गरिरहेका छौँ। अलैँची हामी निर्यात गरिरहेका छौँ, हामीले गोलभेडा निर्यात गर्न सफल भएका छौँ। यता पनि अदुवा हामीले लामो समयदेखि युरोपमा निर्यात गर्न सकेका छौँ। यो ओपन ट्रेडमा, इन्टरनेसनल ट्रेडमा केही गुड्स जानु केही गुड्स आउनुलाई असाध्यै ठुलो ह्याभक बनाइहाल्नु पर्ने, यसले चाहिँ ट्रेड ब्यालेन्स असाध्यै बिगार्यो, बर्बादै बनाइहाल्यो भनिहाल्ने अवस्था हामी देख्दैनौँ। किनभने ट्रेड पोलिसीमा हामी 1985देखि नै ओपन जेनरल लाइसेन्सिङ विधिबाट गुड्सहरूलाई हामीले ओपन गरेको मुलुक हो र हामी विभिन्न अभिसन्धिहरूबाट अनुबन्धित छौँ। ती करारले नै हामीलाई कम्पेल गर्छ। र फुड सेफ्टीमा हेर्नुहुन्छ भने फुड डाइभर्सन हामीले कोदो यहाँले अलिकति डिप एनालिसिस गर्नु भने हामीसँग कोदो कन्जम्सन कमै छ अझै पनि। त्यो कोदोको कन्जम्सनलाई अलिकति माथि जाने भने हामीलाई ग्रेनमा करिब करिब हामी आत्मनिर्भर भइसकेका छौँ। किनभने हामी त रोड जाने बित्तिकै व्हाइट चामलतिर दौडिने, कोदो चाहिँ 5 वर्षसम्म थन्काउने पद्धति हाम्रा मध्य पहाड र उच्च हिमालमा देखिन्छ। हामीले एउटा मन्त्रालय एउटा सरकारी निकायले मात्रै फुड यो लिनु यो नलिनु भन्ने निर्देशन दिने अवस्था रहेन। यो स्वतन्त्र समाजमा त्यो पाटो पनि सबै मिलेर गरियो भने हामीलाई हाम्रै ग्रेनहरूले करिब करिब पुग्ने अवस्था चाहिँ म देख्दछु।
यहाँ लामो समयदेखि यो कृषि मन्त्रालयसँग सम्बन्धित निकायमा नै सम्भवतः काम गर्नुभयो होइन, अहिले स्पेसल्ली तथ्याङ्कमा काम गरिरहनु भएको छ। त्यही भएर पनि यहाँले धेरै कुराहरू भनिरहँदा फ्याक्ट कुराहरू आइराखेको छ। त्यसो हुँदा यो कृषिसँग सम्बन्धित तथ्याङ्क सही भयो भने कृषि क्षेत्रका ठ्याक्कै सम्भावनाहरू के हुन्, चुनौतीहरू के छन्, सफलता कति हासिल गरियो भन्ने कुरा पत्ता लाग्दो रहेछ भने तथ्याङ्क चाहिँ यथार्थपरक आउनुपर्ने रहेछ। यो तथ्याङ्कलाई यथार्थपरक बनाउनका निम्ति चाहिँ यहाँहरूले के के गरिरहनु भएको छ, मन्त्रालयको कार्यक्रम चाहिँ के के सञ्चालित छन् यससँग सम्बन्धित?
अब हामी 3 सरकारमा आइसक्यौँ। नयाँ सरकार आएपछि हामीलाई चाहिँ तथ्याङ्क उत्पादनको लेभलमा पनि च्यालेन्ज आएको छ। गुणस्तर र फ्रिक्वेन्सी भन्छौँ, कुन महिना कुन वर्षमा कुन लेभलको तथ्याङ्क हामीले उत्पादन गर्न अनिवार्य छ, जसले कृषि योजना र खाद्य सुरक्षा योजना तर्जुमालाई मूलत पृष्ठपोषण गर्दछ भने त्योसँग अलाइड अन्य योजना तर्जुमालाई पनि यसले मद्दत गर्दछ र हामीले गरिरहेका कार्यक्रमहरूको मूल्याङ्कन अनुगमन गर्न मद्दत गर्दछ र आगामी कार्यक्रमहरू तय गर्न मद्दत गर्दछ। अब हामी आगामी दिनमा हामीले धेरै नै यो विषयमा एक्सर्साइज गरेर अगाडि पनि बढिसकेको स्थिति छ। हामी तिनै सरकारसित सहकार्य गरेर प्रदेश मन्त्रालय, कृषि हेर्ने प्रदेश मन्त्रालय र स्थानीय तह र सङ्घीय कृषि मन्त्रालयको सहकार्यमा हामीले अब आगामी दिनमा कृषि तथ्याङ्क सङ्कलनलाई मान्यता प्राप्त तथ्याङ्क विधिमा आधारित रहेर हामीले वार्षिक रूपमा इन्डिकेटरहरू पनि हामीलाई आवश्यक इन्डिकेटरहरू पुगिरहेको अवस्था छैन। जुन हामी ग्रिन बुक भन्छौँ त्यो ग्रिन बुकमा धेरै इन्डिकेटरहरू मिसिङ छ। त्यो मिसिङलाई पनि हामीले कम्प्लायन्स गर्ने र स्थानीय तहसम्मको कृषि योजना, कृषि तथा खाद्य सुरक्षा भन्छौँ योजना तर्जुमा र मोनिटरिङलाई प्रत्यक्ष सहयोग गर्ने ढङ्गले हामीले अब वार्षिक रूपमा वार्षिक सर्वेक्षण भन्छौँ हामी, वार्षिक कृषि सर्वेक्षणको तयारीमा लागिसकेका छौँ र यसमा हामीले सहकार्यको लागि अन्तर्राष्ट्रिय कृषि तथ्याङ्क हेर्ने एफएओ, वर्ल्ड ब्याङ्क र आइफाडसँग पनि हामीले सहकार्य गरिसकेका छौँ, सुरु गरिसकेका छौँ।
सञ्चालित कुनै पनि कार्यक्रम सफल बनाउनका निम्ति तिनै तहका सरकारहरूको समन्वय आवश्यकता पर्छ।
हजुर,
र अहिले धेरै निकायहरूले के भनेका छन् भने यो तीन तहका सरकारहरूको बिचमा समन्वय गरेर काम गर्न कठिन भयो भनिरहेका छन्। यस सन्दर्भमा चाहिँ के छ?
हाम्रो कृषि तथ्याङ्कको हकमा हाम्रो अनुभवमा म धेरै इन्ट्रेक्सनमा सामेल छु, प्रदेशसित पनि र स्थानीय तहसित। तिनै तहको सरकारलाई असाध्यै खाँचो अनुभव भएको हुनाले ड्राइभिङको रूपमा हामी एउटा लिडरसिपमा बस्यौँ भने मलाई लाग्छ तथ्याङ्क सङ्कलन, प्रशोधन र विश्लेषणमा तिनै तहको सजिलैसँग यो विषयमा चाहिँ हामी एकाकार हुन सक्छौँ भन्ने मलाई चाहिँ विश्वास लाग्छ। त्यसको आधार भन्नुहुन्छ भने प्रदेशसँगको अन्तर्क्रिया, उहाँहरूको प्रदेश प्रादेशिक कृषि तथ्याङ्कमा भइरहेको अभाव, स्थानीय तहलाई नै अभाव र उहाँसँग उपलब्ध जनशक्ति, उहाँसँग उपलब्ध फाइनेन्सियल रिसोर्सेस, यी सबैको संयोजन हेर्दाखेरि हामीलाई आर्थिक रूपमा अथवा वित्तीय ठुलो उत्तरदायित्व पनि देखिएन। हामी सबै गणना गरेर बसेका छौँ र वर्तमान अवस्थामै जति विनियोजित कृषि तथ्याङ्कको लागि विनियोजित रकम छ तिनै तहको सरकारलाई एउटै फनेलिङ गर्ने बित्तिकै हामी खर्र लाएर हिँड्न सक्ने अवस्थामा ढुक्क छौँ। हामी त्यो तयारीमा छौँ र आगामी आर्थिक वर्षमा केही ट्यान्जेबल कामहरू हामी गरेर देखाउँछौँ।
हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा यो तथ्याङ्क सङ्कलनका क्रममा तपाईँहरूले फेस गर्नुपर्ने चुनौतीहरू कस्ता हुन्छन् र हाम्रो सम्भावनाका बारेमा अलिकति बताइदिनुहोस्।
चुनौती अब हामीले माग अनुसार कृषि तथ्याङ्कको प्रमुख प्रयोगकर्ता संस्था या व्यक्तिहरूलाई माग अनुसारका डेटाहरू चाहिँ हामीले समयमा उपलब्ध गर्न सकेका छौँ, त्यसलाई डेटा ग्याप भनौँ हामी भने। अर्को सम्भावना त मैले यहाँलाई अनुरोध टक्राएँ, हामी तिन तहको सरकारमा सजिलैसँग यो विषयमा चाहिँ सहकार्य, मिनिङफुल सहकार्य भन्छु, मा अगाडि जान्छौँ भन्ने कुरा मलाई पूर्ण विश्वास छ र यसका कार्यक्रमहरू हामीले तयार गरिसकेका छौँ। केही कार्यक्रमहरू हामीले स्थानीय तहमा केही रकम पनि हामीले चाहिँ विनियोजन गर्दै आएका छौँ भने प्रदेश सरकारबाट पनि हामीले पूर्ण सहयोग पाउनेछौँ र प्रदेश सरकार र सङ्घीय सरकार तिनै सरकारको सहयोगमा एकीकृत कृषि तथ्याङ्क प्रणालीमा हामी हिँड्नेछौँ र त्यसले सही तथ्याङ्क सही समयमा दिनेछ भन्नेमा म विश्वस्त छु।
यहाँले कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मौका दिनुभएको धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा कार्यरत उपसचिव एवं वरिष्ठ तथ्याङ्क अधिकृत रामकृष्ण रेग्मी। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।